Subscribe and press the bell icon to never miss any update.
अनि जति ज्यान जान्छ त्यसको 45% चाहिँ आत्महत्याबाट ज्यान गइरहेको छ। तपाईँले देख्दाखेरि तपाईँको उसको प्रतिष्ठा छ, तपाईँको मर्यादा छ, पैसा छ, ह्याप्पी परिवार देख्नुहुन्छ, तर आत्महत्या गर्छ।
पैसा छ,
किन? फाइनल्ली जे देख्छौँ, अन्तिम निष्कर्षमा जे देख्छौँ त्यो मात्रै, त्यो घडीमा मात्रै हामीले बोल्न मिल्छ। अहिले त त्यो अनुसन्धानमा छ। अनुसन्धान अन्तिम निष्कर्षमा नपुगेसम्म हामीले यो घटनाको बारेमा यो हो ऊ हो भन्न सक्दै सक्दैन, भन्नै हुँदैन। तपाईँले हरेक अपराधमा तपाईँको कुनै पनि एउटा चिज मात्रै आधार हुन सक्दैन। हामीले चाहिँ फेरि त्यो विचार राख्दै हिँड्ने होइन। हामी त एकदम कसैलाई पनि चिन्दैनौँ, होइन, कसैमाथि पनि अन्याय हुनु पाउँदैनौँ। न्याय सबैलाई दिनुपर्छ र त्यो न्याय तथ्य र प्रमाणको आधारमा हुनुपर्छ। तपाईँले नागरिकहरूलाई हेरेर अथवादेखि नागरिकको आवाजलाई हेरेर अनुसन्धान गर्नु हो भने तपाईँ बायसनेस भइहाल्छ नि। कसैले कसैलाई कारबाही गर भन्ला, कसैले कसैलाई कारबाही नगर भन्ला, त्यसरी पनि काहीँ अनुसन्धान हुन्छ?
हो त्यही भइरहेछ अहिले।
अरे जसले भिडियो बनायो त्यो भिडियो त जिउँदैमा बनायो होला नि त।
विश्वराज सरलाई क्यामेरामा फेरि पनि स्वागत छ।
धन्यवाद, एकदम ठिक छ।
आराम हुन्छ? तर देशमा एकदम आराम नभएको अवस्था, मान्छेका विभिन्न हत्या, आत्महत्या, हिंसा आइरहेका हुन्छन्। सूचना प्रविधि बढी भएर हजुरलाई सजिलो अप्ठ्यारो अथवा चाहिँ नेपालमा के के भइरहेछ, हजुरको प्रवक्ता भएको हैसियतले थोरै जानकारी गराइदिनुहोस् न।
अनि देश त एकदमै आराममा छ। एउटा दुईवटा घटना त जहाँ पनि भइहाल्छ, संसारमै घटना नहुने त देशै छैन, घटना त भइ नै रहेको छ। तर त्यसको घटनालाई ठिक ढङ्गले राज्यले सम्बोधन गरेको छ कि छैन भन्ने कुरा महत्त्व हो। त्यसमा नेपाल एकदम अग्रपङ्क्तिमा छ।
त्यसमा पनि नेपाल प्रहरी त झन् हुनुपर्ने,
नेपाल प्रहरी झन् त छ नि, नेपाल प्रहरी झन् छ र
तर मान्छेमा किन अराजक देखिन्छ, मान्छे किन आत्तिएका छन् अहिले?
त्यस्तो अराजक कहाँ छ? नेपाली जनता त एकदमै राम्रो, शान्त।
तर पनि अहिले एकदम दुई चार दिनदेखि अथवा चाहिँ हुन त विभिन्न घटना भइरहेका छन्, आत्महत्याका कुरा चाहिँ बढिरहेको छ। त्यो विषयमा हजुरले अध्ययन गर्दा र नेपाल यति सानो देश भए पनि जनसङ्ख्याको आधारमा अथवा पर्सेन्टेजको आधारमा बढी देखिन्छ अथवा चाहिँ सङ्ख्याको आधारमा हेर्दाखेरि आत्महत्या गरेर रेटको बारेमा बुझ्दाखेरि हजुरले कस्तो अध्ययन गर्नुभएको छ?
अनि तपाईँलाई अहिले संसारभरिको आत्महत्याको घटनालाई हेऱ्यो भने 32%, सबैभन्दा बढी 32% आत्महत्या भएको छ संसारमा है। र सबैभन्दा कम तपाईँको आत्महत्या 0.5% यो बर्मुडामा र 0.8% एन्टिगुवामा, र सबैभन्दा बढी तपाईँको लिथुनिया र रसियामा बढी छ है। 32% लिथुनियामा, रसियामा 31% आत्महत्या छ। नेपालको आत्महत्यालाई हेऱ्यो भने अहिले 8%मा छ अहिले है। र यो 8% भनेको झन्डै झन्डै तपाईँको दैनिक 15-16 जनाले आत्महत्या गर्छन्, दैनिक 15-16 जनाले नेपालमा, म नेपालको भन्दैछु, दैनिक 15-16 जना।
नेपालको हिसाबमा मात्र।
यो कुल आत्महत्या चाहिँ तपाईँको नेपालमा आपराधिक क्रियाकलापबाट जति नेपालीको ज्यान जान्छ त्यसमा 45% चाहिँ यो कुल आत्महत्याबाट चाहिँ त्यो सङ्ख्या देखिन्छ। त्यसको 45% अनि जति ज्यान जान्छ त्यसको 45% चाहिँ आत्महत्याबाट ज्यान गइराखेको छ। र यसमा सबैभन्दा बढी 75% झुन्डिएर आत्महत्या भइराखेको छ, भनेदेखि 23% बिसबाट आत्महत्या भइराखेको छ। र तपाईँले उमेरको हिसाबले सोध्नु हो भने 18 वर्षभन्दा मुनिकोले 8%ले आत्महत्या गरिराखेको छ र 19देखि 40 वर्षकोमा 56%ले आत्महत्या गरिरहेको छ। त्यस्तै 41देखि 60को 29%ले आत्महत्या गरिरहेको छ र 61भन्दा माथिकोले 7%ले आत्महत्या गरिराखेको छ अहिले नेपालमा। भनेदेखि यो एउटा नेपालको अहिलेको आत्महत्याको रेसियो वर्ल्ड वाइज हेऱ्यो भनेदेखि एउटा मध्य मार्गमा देखिन्छ, मध्य स्थानमा देखिन्छ है, मध्य स्थानमा देखिन्छ। र तपाईँलाई यो फेरि संसारभरिको एनालाइसिस गरेर हेऱ्यो भनेदेखि आत्महत्या के कारणले कम हुन्छ भन्यो भने एकदमै ह्याप्पिनेस भएको कन्ट्रीहरूमा पनि आत्महत्याको सङ्ख्या उल्लेखनीय छ। जहाँ सुख समृद्धि धेरै चिज छ त्यहाँ पनि आत्महत्या छ। अब काहीँ द्वन्द्व छ, जस्तो तपाईँलाई सिरियामा द्वन्द्व छ, अफगानिस्तानमा द्वन्द्व छ, त्यहाँ आत्महत्या हेऱ्यो भने फेरि आत्महत्याको सङ्ख्या कम छ तपाईँको। जस्तै तपाईँको श्रीलङ्कामा अहिले आत्महत्या हेऱ्यो भने 14.6 छ भने भारतमा 16.3 छ होइन, भुटानमा 11.4 छ, जहाँ एकदमै सबै चिजको सुख समृद्धि छ भने चाहिँ भुटानमा पनि होइन। अब अहिले सिरियामा द्वन्द्व छ, त्यहाँ आत्महत्या हेऱ्यो भने 1.9 छ सिरियामा होइन। त्यस्तै अफगानिस्तानमा 4.7 र इराकमा 3%को आत्महत्याको रेट छ।
यसरी हेऱ्यो भनेदेखि तपाईँको द्वन्द्व भएको मुलुकमा, जहाँ कन्फ्लिक्ट छ मुलुकमा एउटा कठिनाइहरू छन्, त्यहाँ पनि आत्महत्याको रेट कम छ। र जहाँ सुख समृद्धि धेरै छ त्यहाँ फेरि आत्महत्याको सङ्ख्या उल्लेखनीय नै छ। र जहाँ गरिबी छ त्यहाँ फेरि आत्महत्या सङ्ख्या ठिकै मात्रामा छ, मध्य स्थानमा छ। यसरी हेर्दाखेरि आत्महत्या भन्नेको छुट्टै विषय छ है। यो एउटा ह्याप्पिनेससँग पनि केही जोडिएको छ। तपाईँको जस्तै स्क्यान्डिनेभियन कन्ट्रीहरू हेऱ्यो भनेदेखि त्यहाँ आत्महत्याको रेट कम छ, त्यहाँ धेरै के भने मुलुकको विकास र समृद्धिहरू धेरै अगाडि छ, सबै चिजहरू ह्याप्पिनेस छ त्यहाँ धेरै चिजहरूको। तर यो चिज सबैलाई हेर्दा हेर्दै पनि दुई तिनवटा चिजहरू महत्त्वपूर्ण देखिन्छ। तपाईँले अहिले आत्महत्याको हाम्रो घटनालाई हेऱ्यो भने धेरै आत्महत्याका घटनाका फरक फरक आत्महत्याका घटनाका फरक फरक कारणहरू छन् है। त्यसमा पनि तपाईँले पर्सेन्टेजको हिसाबले पनि विभिन्न विभिन्न पर्सेन्ट आउँछ। जस्तै आवेश प्रेरितमा 24%ले आत्महत्या गरे भनेको छ आवेश प्रेरितमा। आवेश प्रेरित बाहेकको अर्को जति आत्महत्या झन्डै झन्डै आत्महत्या गर्ने मान्छेले 15-20 दिन एक महिना अगाडि नै त्यसले लक्षण देखाउँछ भनिन्छ साइकोलोजिकल्ली भन्यो भने, किनभने त्यसले केही न केही डिप्रेसनको सिम्टम देखाउँछ है, अथवा त्यही केही न केही लक्षण देखाउँछ।
हजुर।
त यो सबै बिचलाई सबै चिजलाई हेऱ्यो भने चाहिँ आत्महत्याको मेन कारण के छ भन्दाखेरि म आफूले आत्महत्या घटनाहरू समेतलाई हेर्दाखेरि मान्छेले जीवनलाई बुझ्न सकेको छैन, जीवनलाई जित्न बुझ्न छैन। जीवनलाई जसले बुझ्दैन त्यसले नबुझेपछि के हुन्छ भने कुनै चिजको महत्त्वाकांक्षा राख्दा अथवा प्राप्तिको अपेक्षा गर्दाखेरि त्यो यस्तो ढङ्गले लाग्छ कि त्यो प्राप्ति नभएदेखि जीवन बर्बादै गरिहाल्ने अथवा जीवनै नरहने जस्तो गरी सोध्छ महत्त्वाकांक्षा। यसमा हामीले धेरै चिजहरूलाई जोडेर हेर्नु छ। आत्महत्याको रेट घटाउने हो भने धेरै चिजलाई सँगै लानुपर्ने देखिन्छ,
नेपालमा चाहिँ करिब करिब हजुरको डाटा अनुसार 19देखि 40 वर्षमा बढी देखियो, 56% युवा उमेरमा।
देखियो हो युवा उमेरमा। तपाईँले यसो यो आत्महत्यालाई यसरी हेर्नुपर्छ। यो देख्दा के देखिन्छ भने मुख्य कुरा आत्महत्या रोक्न कानुनले मात्रै नै सक्दैन रहेछ, ह्याप्पिनेसले मात्रै नै सक्दैन रहेछ, सबै चिजसँगै जान्छ। ह्याप्पिनेस ल, अनि त्यसपछि आएर तपाईँले के महत्त्वपूर्ण चाहियो भने सबभन्दा इथिकल कुराहरू महत्त्वपूर्ण छ। इथिकल कुराहरू र उसका चाहिँ महत्त्वाकांक्षाहरू, महत्त्वाकांक्षाका सीमाहरू कोरिनुपर्छ। प्रत्येक व्यक्तिको महत्त्वाकांक्षाको सीमा कोरिनुपर्छ। प्रत्येक व्यक्तिले आफ्नो महत्त्वाकांक्षाको सीमा कोर्नुपर्छ, आफ्नो महत्त्वाकांक्षाको आफैले गर्नुपर्छ। किनभने आत्महत्या भनेको कसैको हत्या गर्ने होइन, आफ्नो आत्मालाई आफैले हत्या गर्ने हो।
आफूले आफूलाई।
त्यो अरूबाट रोकिँदैन, अरूले रोक्न सक्दैन, त्यो आफैले रोक्ने हो। त्यसले उसको जीवनलाई एउटा योजनाबद्ध ढङ्गले अगाडि लैजानु जरुरी छ प्रत्येक व्यक्तिले आफ्नो जीवनलाई, होइन। त्यो भने के हो भनेदेखि तपाईँको हाम्रो आकाङ्क्षाहरूलाई हामीले एउटा सीमारेखाभित्र राख्नु जरुरी छ। र आकाङ्क्षा लक्ष्य भन्छौँ, उद्देश्य भन्छौँ, आकाङ्क्षा भन्छौँ, त्यसमा पुग्नलाई एउटा मार्ग तय गर्नुपर्छ। त्यो भनेको सत्मार्ग, सही मार्ग। जस्तो तपाईँलाई म उदाहरण दिन्छु, मैले यो सङ्गठनमा रहँदाखेरि माथिल्लो पदमा पुग्ने अपेक्षा गरेँ भनेदेखि त्यो अपेक्षा राखेको छु भने मैले कुन मार्ग समाउनु पऱ्यो भने मेरो व्यावसायिकतालाई सबभन्दा विकास गर्नु पऱ्यो। व्यावसायिकताभित्र इमान्दारिताको विकास गर्नु पऱ्यो, त्योभित्र चरित्रको विकास गर्नु पऱ्यो। म नेपाल प्रहरीको सदस्य, मैले कोसँग खाने, कोसँग बस्ने, कोसँग उठ्ने कुरा जान्नु पऱ्यो। मैले कुन ठाउँमा जाने, कुन ठाउँमा नजाने कुरा जान्नु पऱ्यो। मेरो चरित्र जनताले कस्तो अपेक्षा गर्छ त्यो जान्नु पऱ्यो। मेरो पेसाले मेरो चरित्र कस्तो हुनु पऱ्यो त्यस्तै हुनु पऱ्यो। र मैले त्यो मेरो व्यवसायमा व्यावसायिकता बढाएर त्यो ठाउँमा पुग्छ भने त्यही मार्ग समात्नु पऱ्यो। त्यो मार्गभन्दा बाहिर गएर कुनै शक्ति केन्द्रमा पुगेर अथवा कुनै व्यापारीहरूमा पुगेर अथवा रात दिन कुनै व्यक्तिसँग साँठगाँठ गरेर त्यो ठाउँमा पुग्छु भनेर भन्यो भने त्यो मान्छे त्यहाँ पुग्न सक्दैन। र पुग्दा पनि उसलाई के हुन्छ, त्यो मर्यादित हुन सक्दैन। त्यसले गर्दा के हुन्छ, उसमा फ्रस्ट्रेसन आउँछ। त्यसले अपेक्षित तल के भन्छ सर्भिस डेलिभरी गर्न सक्दैन।
नेपालको कन्सेप्ट युवामा चाहिँ बढी किन फ्रस्ट्रेसन आयो त, के कारणले युवाहरू?
सुन्नुहोस् न, मैले भने नि, त्यसैले मान्छेले एउटा कुरा चाहिँ आफ्नो महत्त्वाकांक्षालाई सही मार्गबाट अगाडि बढाउन सकेन, नम्बर एक है। नम्बर दुई, अब फेरि आफ्नो महत्त्वाकांक्षा अथवा आफूले जे प्राप्ति गर्नु खोजेको छु त्यो चिज प्राप्ति हुँदा के र प्राप्ति नहुँदा के भन्ने कुरालाई बुझ्न जरुरी छ जीवनमा। जस्तो एकछिनलाई मैले कुनै चिजको प्राप्ति गरेँ अथवा प्राप्तिको आशा गरेँ, मैले यो मुलुकमा सबैभन्दा ठुलो ठाउँमा यो ठाउँमा म पुग्छु भन्ने आशा गरेँ भनेदेखि त्यो चिज प्राप्ति हुँदाखेरि मैले के के पाउँछु भन्दाखेरि एउटा सन्तुष्टि पाउँछु, एउटा भौतिक खुसीको अनुभूति गर्छु, भौतिक खुसीको, फेरि आध्यात्मिक खुसीको होइन, त्यहाँ भौतिक खुसीको अनुभूति गर्छु, क्षणभरको सम्मान पाउँछु होइन। तर त्यहाँ मैले त्यो ठाउँमा पुगेपछि फेरि मैले मेरो बुढौतीबाट जवानी त पाउँदिनँ, त्यहाँ मैले फेरि मृत्युलाई जित्न सक्ने गरी जीवन पनि पाउँदिनँ होइन। त्यहाँ फेरि मैले सबै चिजलाई जित्ने गरेर शक्ति पनि पाउँदिनँ होइन। त्यो चिज पाउँदाखेरि मेरो जवानी फर्किने पनि होइन, मेरो मृत्यु जितिने पनि होइन र मैले अन्य शक्तिहरू प्राप्त गर्ने पनि होइन, खालि एउटा पदीय जिम्मेवारी बढी पाउने हो। त्यो पदीय जिम्मेवारी बढी पाएको आधारमा केही समय त्यो अवधिभरको लागि केही सम्मानहरू पाउला, त्यो क्षणभरको छ। नम्बर एक कुरा। नम्बर दुई, त्यो जीवनलाई त्यसरी बुझ्नु। नम्बर दुई, त्यो ठाउँमा पुगिनँ भने, अब मैले जे लक्ष्य राखेको छु त्यो ठाउँमा पुगिनँ भने मैले के मेरो यो जवानी गुमाउनुपर्छ? के मैले अहिले नै मृत्युवरण गर्नुपर्छ? त्यो त केही पर्दैन, होइन? भने त्यो चिज त सबै क्षणिक हो नि। त्यो चिज एउटा आफ्नो जन्मिएको मान्छेलाई एउटा जन्मदेखि जीवन र जीवनदेखि मृत्यु हुँदै मृत्युसम्म पुग्नलाई सबै सहज प्रक्रियाहरू, सहज बाटाहरू निर्माण गरिदिने क्रियाकलाप मात्रै हुन् ती भनेका, ती सबै प्राप्तिका चिजहरू। तपाईँले त्यो भित्र तपाईँले फेरि धेरै खुसी खोज्नुभयो, त्यसभित्र फेरि तपाईँले कमाइ धमाइका कुराहरूको अपेक्षा गर्नुभयो, कमाइ धमाइ गर्न थाल्नुभयो, त्यसपछि तपाईँले नयाँ नयाँ अपेक्षाहरू गर्नुभयो, नयाँ नयाँ सुख समृद्धि खोज्दै जानुभयो भने अन्ततोगत्वा त्यो चिजले के गर्छ, तपाईँलाई भ्रष्ट बनाउँछ। तपाईँको आचरण भ्रष्ट, सोचको भ्रष्ट, नैतिकताको भ्रष्ट, इथिक्सको भ्रष्टता, सबै चिजमा तपाईँलाई त्यो कमजोर बनाउँछ। त त्यो कमजोर भइसकेपछि त्यो के हुन्छ, मानसिक रूपमा त्यो मान्छे रोगी हुन्छ, डिप्रेसनमा जान्छ र मान्छेहरूले के हुन्छ, फेरि आत्महत्याको बाटो रोज्छन्।
डिप्रेसन मेन कारण हुनसक्छ आत्महत्याको कारण?
तपाईँको आत्महत्याभन्दा पहिले आवेशमा आउने चाहिँ त अलिकति होइन, नत्र पनि प्राय आत्महत्यामा डिप्रेसन हुन्छ, जीवनप्रति निराशा।
नेपालको हिसाबमा 19 देखि 40 वर्षमा किन बढी डिप्रेसन देखिन्छ?
अब तपाईँको त्यो किन देखिन्छ भने जस्तो प्रेमको धोका भएर देखिन्छ, होइन?
एउटा कन्टेक्स्ट।
तपाईँको मान्छेहरू ऋणमा डुबेर ऋण तिर्न नसकेर देखिन्छ, तपाईँ त्यसमा व्यापार व्यवसाय असफल भएर देखिन्छ। तपाईँको एउटा चाहिँ सामाजिक सञ्जालमा तपाईँले हिजो मात्रै पनि एउटा देखिराखेको थिएँ, सामाजिक सञ्जालमा चाहिँ तपाईँको झापाको भएको घटना मुद्दै दर्ता भएर दूरस्थानमा मुद्दै दर्ता भएर रहेछ, हिजो मैले मात्रै अध्ययन गरेको थिएँ। सामाजिक सञ्जालमा श्रीमान बाहिर विदेशमा छ, विदेशमा श्रीमान हुँदाखेरि यता बस्ने श्रीमतीले कुनै केटासँग सम्पर्क गरिन्, सम्पर्क गरेपछि त्यो केटासँग भिडियो बनाइन्, भिडियो बनाएपछि पछाडि त्यो श्रीमानले आफ्नो श्रीमती भेटिसकेपछि त्यो उनीसँगको सम्बन्ध टुट्यो, टुटिसकेपछि फेरि त्यो पहिले बनाएको केटाले आफै सम्पर्कमा रहेको भिडियोहरू चाहिँ सामाजिक सञ्जालमा हालिदियो, अश्लील भिडियोहरू। भनेपछि अनि उनले आत्महत्या गरिन्, बाध्यता।
बाध्यता।
हेर्नुहोस्, त्यो सामाजिक सञ्जालले पनि यस्तो किसिमका घटनाहरू घटाइराखेको छ कि मानिसहरूलाई, नागरिकहरूलाई आफ्नो जुन मर्यादा हो, सामाजिक मर्यादा हो अथवा आफूले बोकेको मानवीय मूल्य, मान्यता र आदर्श जुन हो, त्यो चिजमा चाहिँ क्षति पुगिसकेपछि त्यो मान्छे समाजमा बाँच्न सक्दैन, समाजमा बाँच्न सक्दैन। ऊ बाँच्नुभन्दा मर्नुलाई खुसी ठान्छ।
त्यो हुनुभन्दा अगाडिसम्म प्रहरीसँग नआइपुगेर कारवाही नभएर यो कन्ट्रोल नभएको हुनसक्छ अथवा के बुझ्नु भएको छ?
अब तपाईँको आत्महत्याको घटनाहरू मैले भनिहालेँ, यो आफूले आफूलाई मार्ने कुरा हो, होइन? यो अरूबाट असुरक्षित हुने कुरा होइन, आफूबाट असुरक्षित कुरा हो। त आफूले आफूलाई सुरक्षित गर्नलाई मैले भनिहालेँ नि, आफूले आफूलाई सुरक्षित गर्नलाई प्रहरीको शक्तिले अथवा चाहिँ कानुनको शक्तिले मात्रै हुँदैन, त्यसले चाहिँ एउटा बरु धार्मिक शक्तिले हुन्छ। त्यसलाई आफूले आफूलाई मार्ने भन्ने चिज चाहिँ सबैभन्दा ठुलो पाप हो, अपराध हो, गम्भीर प्रकृतिको अपराध हो। किनभने त्यसमा बचाउ गर्ने केही चिजै छैन, बचाउ गर्ने भने नि आफै हो। तपाईँको सुरक्षा गर्ने, तपाईँको बचाउ गर्ने राज्य छ, राज्यले प्रहरी सङ्गठन सिर्जना गरेको छ तपाईँको बचाउको लागि। तर मान्छेको आत्माको बचाउको लागि कसैले केही सिर्जना गरेको छैन, त्यो आफू मात्रै हो। आफ्नो आत्मालाई बचाउने पनि आफै मात्रै हो र मार्ने पनि आफै नै हुन्छ। त्यसरी त्यसमा सबैभन्दा ठुलो अपराध हुन्छ भनेर धार्मिक हिसाबले पनि वर्णन गर्छ।
तर बिचको माध्यम चाहिँ प्रहरीले थाहा पाए त केही कन्ट्रोल हुन सक्ने रहेछ नि त।
होइन, तपाईँको केही चिजहरू, केही सूचनाहरू थाहा भयो भनेदेखि त्यो क्षणमा पुग्न दिँदैन, रोक्छ। तपाईँले भनेको कुनै विषयवस्तु कुनै घटनाको रूपमा जाँदैछ र त्यो घटना जाँदैछ भन्ने प्रहरीले बिचैमा थाहा पायो भने त्यो चिज रोकिन्छ, नरोकिने होइन। तर त्यो रोकिए पनि कसैले आत्महत्या गर्ने डिसिजन गर्यो, तपाईँले कसैले गरेको कुकर्मको कारण सबै त्यो कुकर्म बाहिर आउनै पर्छ र आत्महत्या गर्छ भन्ने छैन। कसैले गरेको कुकर्म कारण आफूलाई रियलाइज भएर पनि आत्महत्या गर्छ। आफूले यो गलत काम गर्यो भने पश्चाताप लागेर पनि ऊ बाँच्नबाट बैरागिन्छ, मर्छ। उहिले घटनाहरू त्यो देखिन्छ। तपाईँको अहिले ठुल्ठुला मान्छेहरूले पनि आत्महत्या गरेका छन्। आफूले गरेको काम तपाईँको ठुल्ठुलो घटनाहरूमा अथवा ठुल्ठुलो युद्धहरूमा लडेका मान्छेहरूले आत्महत्या गरेका छन्।
विभिन्न क्षेत्रका मान्छेले गरेका छन्,
विभिन्न क्षेत्रका मान्छेले गरेका छन्। तपाईँले देख्दाखेरि तपाईँको उसको प्रतिष्ठा छ, तपाईँको मर्यादा छ, पैसा छ, ह्याप्पी परिवार देख्नुहुन्छ, तर आत्महत्या गर्छ।
पैसा छ,
किन? किनभने त्यो भित्र लुकेको उसका कमी कमजोरीहरू छन्, कुकृत्यहरू छन्, भ्रष्ट आचरणहरू छन्। तपाईँ एउटा मान्छेमा मूल्य, मान्यता र आदर्श जसले बोकेका छ त्यो मान्छेले हत्तपत्त यो गलत काम गर्दैन, यो गलतै अपराध गर्दै गर्दैन। तर उसले बोकेका कमी कमजोरीहरू, भ्रष्ट आचरण, भ्रष्ट व्यवहार, भ्रष्ट चरित्र जसले बोकेका छ त्यो त दुनियाँले नदेखे नि उसको आत्माले त देख्छ नि, उसले आफूलाई त थाहा हुन्छ। दुनियाँलाई छल्न सक्छ, कानुनलाई छल्न सक्छ, तर आफूलाई छल्न सक्दैन। त्यस्ता मान्छेहरू त्यो आफूले गरेको कर्म सम्झी सम्झी फेरि मान्छे डिप्रेसनमा जान्छ र मृत्यु हुन्छ।
आफ्नो परिवार, साथीभाइ, समाजलाई त पीडा दिएर जान्छ नि त।
अनि तपाईँको मैले भनिहालेँ, जब मान्छेले डिप्रेसनमा जान्छ र आत्महत्यालाई रोज्छ नि, त्यो बेला परिवारको महत्त्व पनि हुन, साथीभाइको महत्त्व पनि हुन, समाजको महत्त्व पनि, के को महत्त्व नै हुन, उसलाई सबैभन्दा ठुलो महत्त्वको र सबैभन्दा खुसीको कुरा त्यो आत्महत्यामा हुन्छ। त्यो चिज डरलाग्दो चिज देखिन्छ, हामीले कसरी आँट गरे होला भन्छौँ, डरलाग्दो चिज देखिन्छ। तर जब ऊ त्यसमा खुसी देख्छ नि, त्यसपछि त्यो फेरि सहज चिज हो। हाम्रो लागि डरलाग्दो हुन्छ, जसले आत्महत्या रोज्छ त्यसको लागि खुसी कुरा, त्यो सहज चिज हो फेरि, किन रोजाइमा पर्यो। भित्र आत्माले जे चिज माग्छ, भित्र मस्तिष्कले जे चिज माग्छ, जे गरौँ भन्ने भावना राख्छ, त्यो गर्नलाई उत्सुक रहन्छ र आतुर हुन्छ नि, त्यो चिज जति डरलाग्दो भयो नि उसको लागि सहज हुन्छ। त्यसैले आत्महत्या गर्नेको लागि कुनै डरलाग्दो चिज होइन, आत्महत्या देख्नेको लागि डरलाग्दो चिज हो।
त्यसो भए नेपालमा आत्महत्या प्रायः कसैको झुन्डिएको देखिन्छ, कसैको बिख खाएको देखिन्छ, कस्तालाई आत्महत्या बढी देखिन्छ नेपालमा चाहिँ, कस्तो प्रकृतिको
होइन, मैले भने नि तपाईँको कुल आत्महत्याको तपाईँको 75% आत्महत्या झुन्डिएर भएको छ र अहिलेसम्म, र 23% आत्महत्या विष सेवन गरेर भएको छ, र बाँकी आत्महत्या विभिन्न करेन्ट लगाएर अथवा हतियार प्रयोग गरेर, घाँटीमा आफैले रेटेर विभिन्न तरिकाले भएको छ।
अहिलेसम्म? सर, यसै क्रममा हजुरले भने जस्तै विभिन्न पेसा व्यवसाय व्यक्तिहरूले आत्महत्या गर्ने क्रममा अहिले हजुरहरूलाई पनि एउटा अनुसन्धानको विषय एकदम चर्चामा रहन गयो, हजुरले यस्तो सोच्नु भएको थियो कि थिएन? जस्तै नेपाल हजुर प्रवक्ता भएको हैसियतमा चितवनमा भएको पत्रकार शालिग्राम पुडासैनीको आत्महत्या अलिकति फरक किसिमको देखिएको छ जनतालाई, हजुरलाई कस्तो लागेको छ, हजुरको टिमलाई कस्तो लागेको छ, अनुसन्धानमा कस्तो लागेको छ? खास यस विषय आत्महत्या नै हो भन्न सकिन्छ अथवा के भन्न सकिन्छ? यसमा पनि मान्छेका विभिन्न कोणबाट आएका छन् कुराहरू देश विदेशदेखि, हजुरको विचारमा के भन्नु?
अहिले नेपाल पुलिसको हैसियतले, म व्यावसायिक अधिकृतको हैसियतले के भन्न चाहन्छु भने, कुनै पनि घटनाहरू तपाईँले बाहिर जे देख्नुहुन्छ, देखेको आधारमा पब्लिकले जसरी बोल्छन् त्यसरी हामीले बोल्न मिल्दैन। हामीले त्यो घटनालाई निष्कर्षमा पुर्याएर त्यसमा रहने प्रमाणहरू, तथ्यहरू सङ्कलन गरेर, विशेषज्ञहरूको राय लिनुपर्नेमा राय लिएर, विशेषज्ञ सुविधाहरू प्राप्त गरेर, प्रविधिहरूको प्रयोग गर्नुपर्ने प्रविधिको प्रयोग गरेर फाइनल्ली जे देख्छौँ, अन्तिम निष्कर्षमा जे देख्छौँ त्यो मात्रै, त्यो घडीमा मात्रै हामीले बोल्न मिल्छ। अहिले त त्यो अनुसन्धानमा छ।
हजुर।
अनुसन्धानमा हुँदाखेरि त अनुसन्धानमै हामीले बोल्ने हो भने त अनुसन्धानको काम किन बाँकी राख्ने, अनुसन्धान किन जरुरी परेर? अनुसन्धान अगाडि नै हामीले भन्न सक्ने भएदेखि, अनुसन्धान अगाडि नै हामीले निक्रेल गर्न सक्ने भएदेखि यत्र अनुसन्धानका प्रविधिहरूको विकास किन जरुरत पर्यो र? नाङ्गो आँखाले जे देखिन्छ त्यो हुँदैन। त्यसैले यो अनुसन्धान अन्तिम निष्कर्षमा नपुगेसम्म हामीले यो घटनाको बारेमा यो हो ऊ हो भन्न सक्दै सक्दैन, भन्नै हुँदैन।
जस्तै अघि हजुरले भन्नु, एउटा कुनै पनि सङ्गठनमा काम गर्ने व्यक्तिको यति धेरै माथि पदमा पुग्छु अथवा यो हिसाबको एक्सपेक्टेसन लिएको छु भन्ने क्रमको एउटा आधारको हजुरले कुरा गर्नुभएको छ। जस्तै शालिग्रामजी पनि हाम्रो चर्चित पत्रकार रवि लामिछानेसँग अन्डरमा पहिला काम गर्नुहुँदो रहेछ, उहाँको भिडियो प्रकरण आएपछि यस्तो हिसाबमा त्यसै भएर म चाहिँ मरेँ, मसँग सम्बन्धित मर्दैछु र मसँग सम्बन्धित रवि लामिछाने लगायत मेरा दुई तिनजना एकजना लेडिज महिला सहितलाई कारवाही गर्नुहोस् भनेर उहाँले त्यो भन्नु, यो नयाँ कुरा आएको छ हजुरको लागि अनुसन्धानका लागि अथवा के छ टेक्निकल हिसाबमा, भिडियोको हिसाबमा त हामीले पनि नयाँ देखिएको छ यो आत्महत्या गर्ने व्यक्तिले यसरी भिडियो बोलेर आत्महत्या गरेको कुरामा यसमा कस्तो किसिमको प्रविधि प्रयोग गर्दै हुनुहुन्छ अनुसन्धानका लागि हजुरहरूले?
होइन, तपाईँलाई अहिले मैले भनिहालेँ नि, हामीले प्रयोग गर्ने प्रविधि, हामीले प्रयोग के अनुसन्धान गर्दाखेरि सङ्कलन गरेका प्रमाण, अनुसन्धानको प्रक्रियाका स्टेपहरू, यो सबै अहिले यतिखेर भन्ने बेला भएको छैन, भन्ने बेला भएको छैन। जब हामी निष्कर्षमा पुग्छौँ, त्यो निष्कर्षमा पुगिसकेपछि आम नागरिकले सोध्न चाहनु भने त्यतिखेर हामी भन्न सक्छौँ कि यो यो रहेछ। किनभने त्यतिखेर हामीले बोल्ने भनेको त प्रमाणित कुराहरू, तथ्य कुराहरू, जुन कुराहरूको विकल्पै छैन त्यतिखेर बोल्ने हो। हामी अहिले त सम्भावनाका बाटाहरूमा हिँडिराखेका छौँ। के पनि सम्भावना हुन्छ, जे पनि सम्भावना हुन्छ, त्यो सम्भावनामध्ये कुन सम्भावना छैन, कुन सम्भावना छ, त छ सम्भावनाभित्र कसरी छ त, के कुराले पुष्ट्याइ गर्छ, कुन तथ्यले पुष्ट्याइ गर्छ, कुन प्रमाणले पुष्ट्याइ गर्छ, त्यसको खोजीमा छौँ हामीहरू।
आत्महत्याको महत्त्वपूर्ण आधार सुसाइड नोटलाई मानिन्छ अथवा के मानिन्छ?
तपाईँले हरेक अपराधमा तपाईँको कुनै पनि एउटा चिज मात्रै आधार हुन सक्दैन, केही पनि। तपाईँले एउटा चिज मात्रै आधार हुने हो भने त मैले भने अनुसन्धानको यत्रो विकास किन जरुरत पर्थ्यो? त्यही एउटा चिजको मात्रै आधार चाहिने। हरेक चिजहरूको आफ्नो भूमिका हुन्छ। तपाईँको जीवनको लागि तपाईँका हरेक अङ्गहरूको महत्त्व छैन? पूर्ण जीवनको लागि तपाईँको आँखा पनि उत्तिकै महत्त्वको छ, तपाईँको नाक पनि उत्तिकै महत्त्व छ, तपाईँको कान पनि उत्तिकै महत्त्व छ। तपाईँले शरीर सम्झिनुहोस्, त्यो पूर्ण अनुसन्धानलाई एउटा शरीर सम्झिनुहोस्, जुन शरीरमा हरेक अङ्गको आफ्नो आफ्नो महत्त्व हुन्छ। एउटा अङ्गले मात्रै त्यो शरीरलाई पूर्णता दिन सक्दैन। त्यसैले इन्भेस्टिगेसनमा पनि एउटा पार्टले मात्रै पूर्णता दिन सक्दैन, त्यो आधारमा मात्रै हुँदैन। त्यसैले त्यसमा रहने हरेक पार्टहरूले एउटा पूर्ण अनुसन्धानलाई निष्कर्षमा पुर्याउँछ।
तर महत्त्वपूर्ण आधारलाई त बढी फोकस गरिएला नि त अनुसन्धानमा पनि, जस्तै सुसाइड नोट। अहिलेको केसमा चाहिँ भिडियो सुसाइड नोट यो नयाँ कुरा आएको छ हजुरहरूको अनुसन्धानमा, के भन्नुहुन्छ?
तपाईँको दुर्सानको केस नेपालमा अहिले यो भाद्र 75 साल भाद्र 1 गतेदेखि दुर्सान सम्बन्धी जब कानुन आयो, त्यो कानुन आइसकेपछि 131वटा मुद्दामा नेपाल प्रहरीले अनुसन्धान गरिसकेको छ, होइन?
हजुर।
यो विभिन्न प्रकृतिको हुन्छ। यो केस चर्चामा आएको छ, चर्चामा नआएका यस्तै प्रकृतिका केसहरू पनि ओहिरै भइसकेका छन्, हुन्छन्, होइन? त्यसैले तपाईँको यो अहिलेको अनुसन्धानको कुरा गरिरहँदाखेरि अब हामीले तपाईँहरूलाई यो केस कोर्टमा बुझाइसकेपछि र कोर्टको निर्णय भइसकेपछि तपाईँहरू सबैले जान्नुहुनेछ कि अनुसन्धानमा यो कुराहरू हेरिया रहेछ, अनुसन्धानले यो बोलेको छ, कोर्टले त्यो अनुसन्धानमा गरेका सङ्कलन गरेका प्रमाणहरूलाई, त्यहाँ सङ्कलित प्रमाण र तथ्यहरूलाई विश्लेषण गर्दा यो देखियो, त्यसैले फैसला यो भन्ने कुरा तपाईँले भोलि थाहा पाइहाल्नुहुन्छ। यसमा हामीले कुनै दृष्टिकोणै बोक्दैनौँ। तपाईँले यसमा कुनै दृष्टिकोण, तपाईँले अहिले जुन क्वेसन सोधिराख्नु भएको छ त्यो क्वेसन अनुसार हामीले अहिले दृष्टिकोण बोक्यौँ भने त हाम्रो अनुसन्धान नै गलत हुन्छ।
हजुर।
हामीले दृष्टिकोणै बोक्दैनौँ। यहाँ यो घटनामा यो यसो हुनसक्छ भनेर भन्दै भन्दैनौँ। हामीले यो घटनामा कहाँ कहाँ प्रमाणहरू के के हुन्छ त्यो खोज्ने मात्रै हो। तपाईँले यो घटनामा अहिले संलग्न व्यक्तिहरूको बारेमा पनि हाम्रो दृष्टिकोण हुँदैन।
अनुसन्धानका आधारमा जुन संलग्न व्यक्ति रवि लामिछाने सहित 3जना पक्रिनु भएको छ नि, त्यसमा पनि आपत्ति जनाएका छन् नि। तपाईँहरूको अपहरण शैली भन्ने कुरा गरिएको छ परिवारबाट, देश विदेशका शुभचिन्तकले, यस्तो कुरामा केही भन्न सक्नुहुन्छ?
होइन, तपाईँको सुन्नु न,
यो जनताको प्रश्न हो है।
होइन, आम नागरिकले आफ्नो वाक स्वतन्त्रताको अधिकारको प्रयोग गर्दै आफ्नो आफ्नो विचार राख्ने कुरा स्वागतयोग्य कुरा हो। त्यो संविधानले दिएको अधिकार अन्तर्गत कुरा हो, त्यो राम्रो कुरा हो। नागरिकहरूले त्यो पाउनै पर्छ। नत्र भने नागरिकले त्यो अधिकार पाएन भने त कसरी प्रजातन्त्र त कुरा गर्नु बुझ्नु भने त्यो अधिकार पाउनुपर्छ, उहाँहरूले पाउनुहुन्छ, विचार राख्नुहुन्छ उहाँहरूले।
हो हो।
तर हामीले चाहिँ फेरि त्यो विचार राख्दै हिँड्ने होइन। हामी त एकदम कसैलाई पनि चिन्दैनौँ, होइन, कसैमाथि पनि अन्याय हुनु पाउँदैनौँ। न्याय सबैलाई दिनुपर्छ र त्यो न्याय तथ्य र प्रमाणको आधारमा हुनुपर्छ, सत्यको आधारमा हुनुपर्छ, त्यो अनुमानको आधारमा हुनु हुँदैन भन्ने दृष्टिकोणले हामीले काम गर्नुपर्छ।
यत्र लाखौँ जनता अहिले उत्रेका छन् सडकमा देश विदेशबाट, त्यो हेर्नुहुन्न हजुरले, आफ्नो इन्भेस्टिगेसन गर्नुहुन्छ, यो विश्वास पार्नुहुन्छ अथवा के भन्नुहुन्छ?
तपाईँले नागरिकहरूलाई हेरेर अथवादेखि नागरिकको आवाजलाई हेरेर अनुसन्धान गर्नु हो भने तपाईँ बायसनेस भइहाल्छ नि। तपाईँले कसैले कसैले कसैलाई कारबाही गर भन्ला, कसैले कसैलाई कारबाही नगर भन्ला, त्यसरी पनि काहीँ अनुसन्धान हुन्छ?
हो, त्यही भइरहेछ अहिले।
अनुसन्धानले त बहिरो हुन्छ, अनुसन्धान बहिरो हुन्छ, अनुसन्धानकर्ता बहिरो हुन्छ, बुझ्नु भएन? अनुसन्धानकर्ता बहिरो हुन्छ, उसले त खोज्छ, प्रमाण र तथ्य मात्रै खोजिरहेको छ, कुरा केही पनि सुन्दैन, कसैको केही कुरा सुन्दैन, ऊ त बहिरो एकोहोरो हिँडिरहन्छ। उसले हिँड्ने मार्गहरू तय भइसकेपछि त्यो मार्गभित्र तथ्य र सत्यको खोजी मात्रै गर्छ र त्यो तथ्य र सत्यको आधारमा आफूले भन्न खोजेका कुराहरू पुष्ट्याइ गर्छ, यो राइट यो रङ, र पुष्ट्याइ आफूले गर्छ र त्यसलाई जाँची पाऊँ भनेर फेरि कोर्टमा पठाउँछ।
यही क्रममा नि सर, प्रहरी चुक्यो भन्ने कुरा एउटा जनमानस आएको छ, भिडियो चाहिँ प्रहरीकै हातबाट प्रसारण हुनुपर्ने मिडियाबाट किन आयो भनेर तपाईँहरूलाई आरोप लगाउने काम आएको छ, के भन्नुहुन्छ?
होइन, तपाईँको त्यो त्यसरी आरोप अहिलेको प्रविधिमा सुन्नु, अहिलेको प्रविधिमा त्यो आरोप लगाउन त्यति शोभनीय हुन्न, किनभने अहिलेको प्रविधिको युग हो नि।
कुनै लोजिकल कुरा होइन भन्नुहुन्छ अथवा के भन्नुहुन्छ?
तपाईँले अहिले रेकर्ड गरेको भिडियो अहिले तपाईँले मेसेन्जरबाट दसौँजनालाई पहिले पठाइदिन सक्नुहुन्छ, सक्नुहुन्न?
तर त्यहाँ त सुरुमा प्रहरी पहिला ढोका खोलेको भन्ने थियो नि त कुरा त्यहाँ त।
अरे जसले भिडियो बनायो त्यो भिडियो त जिउँदैमा बनायो होला नि त, यदि बनाएको हो भने। कसैले भिडियो बनायो भने मान्छेले त्यो जिउँदैमा बनाउँछ कि मृत्युपछि बनाउँछ?
जिउँदै बनाउँछ।
जिउँदैमा बनाउँदा त उसले त्यो जिउँदैमा भिडियो बनाउनेसँगले जिउँदैमा सयौँ मान्छेलाई पठाउन पनि सक्छ भन्ने कुरा बुझ्नुपर्छ नि तपाईँले।
हो, यो जनताले किन बुझ्दैन,
होइन, यसो हो, जनताले बुझ्दैनन् भनेर होइन, जनताले बुझ्ने नबुझ्ने होइन, हामीले बुझाउने बेला आएकै छैन त।
किन बुझाउन सक्नु हजुरहरूले भन्ने कुरा?
तपाईँले भन्दै हुनुहुन्छ हामीले त बुझाउने बेला आइसकेकै छैन त। हामी त अनुसन्धान प्रक्रियामा छ, यतिखेर त तत्काल तत्काल के के मागेको छ त्यही कुरा ठ्याक्क ठ्याक्क दिए आवाज जवाफ दिँदै जाने बेलै होइन त हाम्रो।
जनता सडकमा आइसकेका छन्।
होइन, जनताले आफ्नो विचार लिएर सडकमा आउने उहाँहरूको अधिकार हो त। त्यसैले त डेमोक्रेसीको सुन्दरतै त्यही हो नि।
यसमा सल्युट गर्नुहुन्छ जे होस् जनतालाई हजुरहरूले।
ल, जनताले कुनै आवाज लिएर जनता सडकमा आउन पाउने अधिकार हो, त्यो अधिकारको प्रयोग गर्नुभएको छ, शान्तिपूर्वक गर्नुहोस्, यो त डेमोक्रेसीको सुन्दरता हो। कसैले कसैको पक्षमा कसैले कसैको पक्षमा बोल्न पाउने कुरा खालि शान्तिपूर्ण हो, त्यो कसले रोकेको छ र?
हुनु पऱ्यो शान्तिपूर्ण।
शान्तिपूर्ण भने कसैको हक अधिकारमा हनन हुनु भएन, सडकमा आफू आउँदाखेरि अर्कोको सडकको अधिकार प्रयोग गर्ने अधिकारलाई वञ्चित गर्नु भएन, कसैको श्री सम्पत्तिमाथि ढुङ्गामुढा गर्नु भएन, होइन?
दोषीलाई कारवाही हुन्छ।
दोषीलाई कुन संसारमा कहाँ दोषीलाई छोड्छ? कुनै दोषीलाई छोड्छ? दोषीलाई कसैलाई छोड्दैन, निर्दोषीलाई कसैलाई पार्दैन। तपाईँ यति कुरा बुझ्नु, निर्दोष मान्छेलाई पनि फेरि कसैको इच्छाले चाहनाले निर्दोष मान्छे सजायमा पर्दैन।
प्रवक्ताजी, हजुरले अलिकति नयाँ कुरा चाहिँ हो यो भिडियोको कुराको अनुसन्धान, जस्तै मान्छेको भ्रम छ देश विदेश नेपालमा नभएर विदेशदेखि विशेषज्ञ ल्याएर टेस्ट गर्ने इन्जिनियर ल्याउने भन्ने कुरा चाहिँ प्रश्न पारिदिनु जनतालाई, यस्ता कुरामा अलिकति कमजोर छ,
होइन, त्यस्तो कमजोर र बलियो कुरा होइन। अनुसन्धान गर्दाखेरि नेपाल प्रहरीलाई विशेषज्ञको आवश्यक पर्यो भने सबै प्रकारको विशेषज्ञको सहयोग सहुलियत सुविधा लिन सक्छ।
सबै कुरा प्रमाणित गर्न सक्छ।
सुविधा तपाईँले सबै कुरा प्रहरीले जान्छ भने नजाने कुरामा प्रहरीले सम्बन्धित निकायमा सम्बन्धित स्थानमा त्यो राय लिनुबाट लिन्छ नि, कोर्टले पनि लिन्छ, प्रहरीले मात्रै होइन, भोलि कोर्टले पनि फैसला गर्ने बेलामा केही चिजमा विशेषज्ञको राय आवश्यक भने कोर्टले पनि लिन्छ। त्यसैले मैले के भने विश्वास गर्नुहोस् भनेको के, आफू खुसी सबै कुरा म जान्दछु भनेर काम गर्दैन है प्रहरीले पनि, कोर्टले पनि त्यसरी गर्दैन, सामान्यत कोर्टले पनि त्यसरी गर्दैन। फैसला गर्दाखेरि पनि विशेषज्ञको राय आवश्यक भने कोर्टले पनि विशेषज्ञको राय लिन्छ।
अनुसन्धानको केस कति समय दौड्न सक्छ यो आत्महत्याको केसमा चाहिँ सर, विशेषतः अहिलेसम्मको एक्सपिरियन्समा?
कति लामो जान्छ खै त्यो त तपाईँको अनुसन्धानमा सङ्कलन गरेको तथ्य प्रमाणको आधारमा कति लामो जाने भन्ने निश्चित हुने हो, धेरै लामो जाँदैन,
लामो जान सक्ला? हजुर, जाँदैन, छिटै नै हजुरहरूले।
छिटै नै निष्कर्षमा पुग्छ।
हस्, धेरै धेरै धन्यवाद, thank you.
धन्यवाद।